ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। त्वां सूरिभिस्तत्त्वबुभुत्सयाद्धा सदा विवादार्हणपादपीठम् ऐश्वर्यवैराग्ययशोऽवबोध वीर्यश्रिया पूर्तमहं प्रपद्ये। त्वां सूरिभिस्तत्त्वबुभुत्सयाद्धा सदा विवादार्हणपादपीठम् ऐश्वर्यवैराग्ययशोऽवबोध वीर्यश्रिया पूर्तमहं प्रपद्ये। त्वां सूरिभिस्तत्त्वबुभुत्सयाद्धा सदा विवादार्हणपादपीठम् ऐश्वर्यवैराग्ययशोऽवबोध वीर्यश्रिया पूर्तमहं प्रपद्ये।
त्वं सूरिभिस्तत्त्वबुभुत्सयाद्धा
त्वां सूरिभिस्तत्त्वबुभुत्सयाद्धा
सदा विवादार्हणपादपीठम्
सदा विवादार्हणपादपीठम्
ऐश्वर्यवैराग्ययशोऽवबोध
ऐश्वर्यवैराग्ययशोऽवबोध
वीर्यश्रिया पूर्तमहं प्रपद्ये।
वीर्यश्रिया पूर्तमहं प्रपद्ये। यसको शब्दार्थ, अनुवाद तथा तात्पर्य। श्रील प्रभुपाद की त्वम हजुरलाई, सुरभि परम साधुहरूद्वारा, तत्त्व परम सत्य, बुभुत्सया जान्ने इच्छाले, अद्धा निश्चय नै, सदा सदैव, अभिवाद अभिवादनको, अर्हण योग्य, पाद हजुरको चरण कमलको, पीठम आसनको, ऐश्वर्य ऐश्वर्य, वैराग्य वैराग्य, यश कृति, अवबोध ज्ञान, वीर्य वीरता, श्रिय सौन्दर्यद्वारा, प्रोतम पूर्ण, अहम म, प्रपद्ये शरणागत छु। यसको अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। हे प्रभु, हजुरको चरणकमल यस्तो कोष तुल्य हो जुन सधैँ सत्यलाई जान्न इच्छुक महान महान ऋषिमुनिहरूद्वारा आदर प्राप्त गर्न लायक छ। हजुर ऐश्वर्य वैराग्य दिव्य यश ज्ञान बल तथा सौन्दर्यद्वारा ओतप्रोत हुनुहुन्छ। अतः म हजुरकै चरणकमलको शरणमा परेको छु। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। वस्तुतः जो परम सत्यको खोजीमा छन् तिनीहरूले पूर्ण पुरुषोत्तम भगवानको चरणकमलको शरण ग्रहण गर्दै उहाँको पूजा गर्नुपर्दछ। भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई आफ्नो शरणमा पर्न अनेकौं पटक सम्झाउनु भएको छ। विशेषतः नवौं अध्यायको अन्तमा भगवान सम्झाउनुहुन्छ, मनमना भव मद्भक्त, अर्थात् यदि तिमी पूर्ण बन्न चाहन्छौ भने सधैँ मेरै बारेमा चिन्तन गर, मेरै भक्त बन र मलाई नमस्कार गर।
यसो गरेमा तिमीले म परमेश्वरलाई जान्न सक्नेछौ र अन्ततः मेरै धाममा फर्किन सक्नेछौ। किन यस्तो? किनकि यहाँ उल्लेख भएअनुसार भगवान षट ऐश्वर्यले पूर्ण हुनुहुन्छ। ती षट ऐश्वर्यहरू क्रमशः धन, त्याग, ख्याति, ज्ञान, शक्ति एवं सौन्दर्य हुन्। प्रोतम शब्दको अर्थ हो पूर्णता। कसैले पनि सारा सम्पत्ति आफ्नो हो भनेर दाबी गर्न सक्दैन, तर भगवान श्रीकृष्णले भने यस्तो दाबी गर्न सक्नुहुन्छ, किनकि उहाँ सर्व ऐश्वर्य सम्पन्न हुनुहुन्छ। यस प्रकार उहाँ ज्ञान, वैराग्य, बल तथा रूपद्वारा परिपूर्ण हुनुहुन्छ। उहाँ प्रत्येक वस्तुले पूर्ण हुनुहुन्छ र कोही पनि उहाँभन्दा माथि छैनन्। भगवान कृष्णको अर्को नाम असमौर्धर हो, जसको अर्थ हो कोही पनि उहाँ जतिको वा उहाँभन्दा महान छैनन्। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते शाश्वते देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौरनिताई नृसिंह भगवान शालिग्राम भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा वेदाविद श्रद्धा मुजा कृष्ण तथा वेदावती गुरु प्रजीको आशीर्वाद र समस्त उपस्थित विभिन्न माध्यमबाट उपस्थित वैष्णवजनको चरण पाउ पर्दै यहाँकै आशीर्वाद अनुकम्पाले यस सत्रलाई अगाडि बढ्ने जमर्को गर्छु र यसमा केही त्यस्तो त्रुटि भए सच्चाइ सहयोग र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। यहाँ कर्दम मुनिको वैराग्य प्रसङ्ग शीर्षकमा यो चलिरहेको छ कथा। अब यसमा हुन त कस्तो किसिमको गुरु प्रति श्रद्धा र हामीले कस्तो कुन तरिकाले भक्तिभाव गर्नुपर्छ भन्दा हिजो पनि बताउनु भएको छ, दिव्य वचस्पतिले बताउनु भएको छ र यही प्रसङ्ग आज पनि दोहोरिएको छ। यहाँ व्याख्या गर्दै हुनुहुन्छ कि भगवानको चरणपाउको कति महत्त्वपूर्ण छ। भागवतमा चर्चा गरिएको छ। भगवानको अहिले भगवानसँग चरणपाउमा पर्ने माध्यम भनेको गुरुको चरणपाउमा, गुरुको चरणपाउ कसरी पर्ने, गुरुको सेवा कसरी गर्ने र वास्तविक अनि गुरुको कसरी चिन्ने, गुरुलाई कसरी बुझ्ने भन्ने कुरा चर्चा त भागवतमा छ। र गुरुको सेवा गर्नु भनेको, गुरुको चरणमा पर्नु भनेको स्वयं भगवानको चरणपाउमा पर्नु, सेवा गर्नु हो भन्ने पनि भागवतमा चर्चा छ। यही विभिन्न आचार्य मुनिहरू बताए अनुसार, यही जुन उहाँले बताएको अनुसारमा म केन्द्रित रहेर र प्रभुपादले तात्पर्यमा दिनुभएको जुन अनुसार जुन यहाँ केन्द्रित रहेर म जुन यसलाई अगाडि जमन गर्नेछु। यहाँ भगवानको ऐश्वर्यको बारेमा, षट ऐश्वर्यको बारेमा प्रसङ्ग गरिएको छ। अहिले विभिन्न सन्त योगी अथवा योगी महात्माहरूले अब आफैलाई भगवान जुन बनाउन चाहन्छन् अथवा यसमा पनि अगाडि पनि चर्चा भएको छ। अब देवती पुत्र अनि त्यसपछि कर्दम मुनि हो, किन अब यहाँ कर्दम मुनि पुत्र किन भनिएन कपिल देवलाई, देवती पुत्र किन भनियो, यी पनि अगाडि आउन सक्छन् है। अब नास्तिक कपिल र अनि त्यसपछि देवती कपिल देव, यो प्रसङ्ग पनि हामी अगाडि चर्चा गरेको थियौँ, यस पछाडि भन्दा पनि चर्चा आउँछ। अब यहाँ वास्तविक अब गुरुको चरणमा कसरी पर्ने, गुरुको सेवा कसरी गर्ने? गुरुको सेवा गर्नु भनेको, चरणमा पर्नु भनेको गुरुको आज्ञा आदेशलाई शिरपर गर्नु हो। अब गुरुको आज्ञा आदेशलाई कसरी शिरपर गर्ने त नि भन्दाखेरि अब यो सम्पूर्ण हामीले सोचिरहेका हुन्छौँ यो शरीर मेरो हो। जबसम्म गुरुको शरणमा पर्न सकिँदैन, चरणपाउमा पर्न सकिँदैन, तबसम्म यो शरीरको महिमा म भन्नेमा केन्द्रित रहन्छ। यहाँ यो कसरी गुरुमा शरण गर्नु, कसरी गुरुको चरणमा पर्नु भन्ने प्रसङ्गलाई स्कन्द 7 अध्याय 15 श्लोक 45 मा यसरी व्याख्या गर्नुभएको छ। त्यहाँ त तात्पर्य प्रभुपादले धेरै व्याख्या गर्नुभएको छ, तर म छोटकरीमा लिने प्रयत्न गर्छु। यहाँ श्लोक यस प्रकार रहेको छ, यावत निर्काय रथमात्म वशोपकल्पम धत्ते गरिष्ठ चरणार्चनाय निशातम ज्ञानसिम अच्युत बलो ददतस्त शत्रु स्वानन्द तुष्ट उपशान्त इदम विजय। यहाँ जब मनुष्यले आफ्नो यो साजबाज शरीर अब विभिन्न इन्द्रियहरूले अनि 10 कर्मेन्द्रिय जुन र ज्ञानेन्द्रिय 10 इन्द्रिय, अनि त्यसपछि फेरि मनोबुद्धि अहङ्कार, अनि यसको जुन अगाडि हामीले महत तत्त्वसम्म 24औं 25औं तत्त्वसम्म हामीले अगाडि चर्चा गरेका छौँ, त्यहाँसम्म यो सम्पूर्ण मलाई के लाग्छ, मानिसले के सोच्दछ भन्दाखेरि यो म यो भन्ने परिकल्पना गर्दछ। त्यो परिकल्पना कहिलेसम्म गर्दछ भन्दाखेरि जबसम्म गुरुको चरण पाउमा पर्दैन तबसम्म त्यस्तो किसिमको परिकल्पना हुँदछ। अनि त्यो परिकल्पनाले के गराउँछ भन्दाखेरि भौतिक आसक्तिप्रति सदाभर व्यस्त बनाइरहन्छ। भौतिक म र मेरो भन्न थालेपछि भौतिक अनि प्रति आसक्त बनाइरहन्छ। त्यस कारणले यहाँ बताउनु भएको छ, प्रभुपादले त्यसमा तात्पर्य दिनुभएको छ कि यो सम्पूर्ण शरीर भनेको यो गुरु मेरो होइन, यो गुरुमा सुम्पाउनुपर्छ। गुरुमा सुम्पाउनुको अर्थ के छ? गुरुको चरणमा पर्नुपर्छ। गुरुको चरणमा पर्न अर्थ के छ? गुरुको आज्ञा र आदेशलाई शिरपर गर्नुपर्छ। गुरुको चरणमा पर्नु भनेको यो हो, गुरुले दिनुभएको आज्ञा र आदेशलाई शिरपर गर्न सकेमा नि बल्ल गुरुको चरणमा पर्ने हुन्छ र त्यहाँबाट नै बल्ल मनुष्य जीवनको वास्तविक अर्थ खुल्छ भनेर फेरि स्कन्द श्रीमद् भागवतमा स्कन्द 10 स्कन्द 11 अध्याय 20 श्लोक 27 मा यो वास्तविक मनुष्य जीवन के हो त नि भन्ने चर्चा गर्नुभएको छ। निर्देहम आद्यम सुलभम सुदुर्लभम पलवम सुकल्पम गुरुकणधारम मानुकुलेन नवसोति रीतम पुमन भेवाविदम न तरत्स आत्मः। अब यसरी व्याख्या गर्नुभएको छ। यो मनुष्यको जीवन त्यो हो, यो मनुष्यको जीवनलाई त्यसरी जुन सुम्पिनु भएको छ। अब यसलाई एउटा नाउ डुङ्गा हो यो शरीर भनेको। मनुष्यको जीवनको यो जीवन र शरीर भनेको एउटा डुङ्गा हो। यो डुङ्गा हामी जब आफै हो, डुङ्गा आफै चल्न खोज्छ, कुनै तालमा छोडौँ डुङ्गा आफै चल्न आफै हिँड्न खोज्छ, त्यो हावाको बहकमा जता पनि गन्तव्यमा निश्चित गन्तव्यमा पुग्न सक्दैन। डुङ्गाको लागि त्यसले के चाहिन्छ भन्दाखेरि डुङ्गा चालक चाहियो। त्यसरी नै अब यो शरीर सम्पूर्ण यो मनुष्यको यो जीवन शरीर भनेको कसरी सम्पन्न सक्नु पर्यो भन्दा यो गुरुको हो, मेरो होइन भने गुरुमा समर्पण गर्न सकेमा बल्ल यस सम्बन्धी श्रद्धेय पत्रीप्रभुले निकै चर्चा गर्नुभएको छ। यस श्लोकमा लिएर उहाँले यसमा बताउनु भएको छ कि यो सम्पूर्ण यो म र मेरो भन्ने यो शरीर जबसम्म गुरुमा समर्पण गर्न सकिँदैन तबसम्म मनुष्य भएको कुनै अर्थ छैन है, सार्थकता रहँदैन। मनुष्यको जीवनको सार्थकता त्यहाँ रहन्छ जब यो शरीरलाई गुरुको चरणमा सुम्पिन सक्छ। अनि गुरुको चरणमा सुम्पने कसरी त भन्दाखेरि गुरुको आदेश, गुरुको भाव बुझेर गुरुको आदेशलाई जुन अक्षरशः पालना गरेर नै के गर्न सकिन्छ भन्दाखेरि यो जीवन गुरुमा समर्पण गर्न सकिन्छ। हो, यो एउटा त्यसमा श्रद्धेय पत्रीप्रभुले एउटा कथा पनि जोड्नु भएको थियो। भारतमा एउटा कालाटुङ्गा भन्ने जुन शैव राजाहरू जुन शिवजीलाई सबभन्दा ठुलो भगवान भनेकै शिवजी हो भनेर शिवजीको स्तुति गर्ने, शिवजीको आराधना गर्ने उहाँ हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, महान राजा एकदम। फेरि अब आध्यात्मिक पनि हुनुहुन्थ्यो, आध्यात्मिक रूपबाट पूर्ण रूपमा शिव भक्त हुनुहुन्थ्यो। अनि उहाँको त्यसपछि अब भारदारहरू अनि पनि अब आफ्नो मालिक जस्तो भए त्यो अनुसार पनि निकै समर्पित थिए। अनि अर्को एकजना जुन उहाँको मन्त्री हुनुहुन्थ्यो, मन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि रामानुजाचार्यको के हुनुहुन्थ्यो भन्दाखेरि शिष्य हुनुहुन्थ्यो। तर कस्तो भन्दाखेरि उहाँ आफ्नै गुरुको विरोध गर्नुहुन्थ्यो। अनि आफ्नै गुरुको विरोध गर्ने क्रममा उहाँले के भन्नुहुन्छ भन्दाखेरि राजासँग प्रस्ताव लिएर जानुहुन्छ हैन। राजा त के भन्नुहुन्छ भन्दाखेरि भगवान शिव हुनुहुन्छ, सबभन्दा ठुलो परमात्मा उहाँ नै हो भनेर उहाँको तर्क छ। उहाँको शिवकै शिव भक्त हुनुहुन्छ। अनि आफ्नो मन्त्रीले कुरो ल्यायो, ठिकै ल्यायो। अब त्यस कारणले उहाँले चाहनुहुन्थ्यो कि रामानुजाचार्यको अत्यन्त विरोध गर्नु, शिष्य भएर उहाँको विरोध गर्नुहुन्थ्यो, उहाँदेखि रुष्ट हुनुहुन्थ्यो। अनि उहाँले राजासँग प्रस्ताव राख्नुहुन्छ, त्यसो भने यो शास्त्रास्त्र त्यो एउटा कार्यक्रम राखौँ, शास्त्रास्त्र जुन एउटा संवाद विवाद वाद विवाद राखौँ र जो त्यो हार्नेलाई त्यो निर्णय दियौँ कि यदि हो हामीमा त्यो निर्णय गोप्य राखौँ कि हो र सम्बन्धितलाई सुनाउँ र हार्नेलाई के गर्ने, दण्ड, मृत्युदण्ड दिउँ। उहाँले चाहनुहुन्थ्यो कि आफ्नो गुरुलाई मार्न चाहनुहुन्थ्यो। अनि त्यो भनिसकेपछि अनि राजाले पनि ए ठिकै मन्त्रीले, मेरो मन्त्रीले ठिकै कुरा गर्यो, राम्रै प्रस्ताव ल्यायो। उहाँलाई पनि के थियो भन्दाखेरि भगवान परमात्मा भनेकै शिव हुनुहुन्छ भन्ने पुष्टि गर्नु थियो। अनि त्यो कार्यक्रमको के गर्नुहुन्छ भन्दाखेरि आयोजना गर्नु, शास्त्र कार्यक्रमको आयोजना हुन्छ। अनि सारा त्यो राज्यमा भएका अन्य राज्यहरूमा पनि अत्यन्त विद्वत व्यक्तिहरू हुनुहुन्छ। अनि विधि अत्यन्त सम्मानपूर्वक निमन्त्रण पठाइन्छ रामानुजाचार्यलाई। अनि त्यो कुरा रामानुजाचार्यको जुन शिष्यले अरू शिष्यले थाहा पाउनुभएको, शिष्यको नाम के थियो भन्दाखेरि कुरेश भन्ने थियो। अनि उहाँले थाहा पाउनुहुन्छ, थाहा पाइसकेपछि गुरुसँग प्रस्ताव लिएर जानुहुन्छ, हजुर यति वृद्ध पनि हुनुहुन्छ, हो यस्तो यो सामान्य शास्त्र गर्न अरू जस्तो यस्तो हजुरको लागि त्यति उपयुक्त पनि हुँदैन, हो हजुरको आज्ञा आदेश भएमा हो त्यो कार्यक्रममा जुन म जान्थेँ, गुरुको इच्छा के छ, मेरो इच्छा यस्तो छ, गुरुको आदेश के होस्, हो मर्जी होस् भनेर उहाँले गुरुलाई अनुनय विनय गर्नुहुन्छ। अनि अनुनय विनय गर्दै गरिसकेपछि अनि गुरुलाई लाग्छ ठिकै हो, शिष्यले हो राम्रै प्रस्ताव लिएर आयो, ठिक छ, हुन्छ, त्यसै गर न त। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि रामानुजाचार्य त साधु भेषमा हुनुहुन्थ्यो, कुरेश भने गृहस्थ भेषमा हुनुहुन्थ्यो हो। त्यसो भने उहाँले फेरि त्यसमाथि प्रस्ताव थप्नुहुन्छ, हो किन भन्दा त्यहाँ फेरि उनीहरूको निमन्त्रण हजुरलाई नै छ, यसले प्रतिनिधि पठायो भन्ने हुन्छ, हजुरलाई पनि तिनले चिन्दैनन्, त्यस कारणले हजुरको यो साधु वेश मलाई दिनुहोस्, मेरो गृहस्थ यो वेश हजुर लिनुहोस्, यो अवतार भनेर त्यसपछि गुरु शक्ति अनि उहाँले ल हुन्छ त पनि स्वीकार गर्नुहुन्छ। अनि कुरेश कसरी जानुहुन्छ भन्दाखेरि साधु वेशमा जानुहुन्छ, साधु वेशमा जानुहुन्छ। उहाँ के गर्नुहुन्छ भन्दा शास्त्रार्थ गर्नुहुन्छ। शास्त्र गरेर त्यहाँ के हुँदैन भन्दाखेरि उहाँ हार्नु हुँदैन। यदि हारेको भए के हुन्थ्यो भन्दाखेरि उहाँलाई मृत्युदण्ड दिइन्थ्यो। तर पनि फेरि उहाँले त्यसपछि उहाँलाई ठुलो अपमान त्यति गर्दा पनि के गरिन्छ भन्दाखेरि ठुलो अपमान गरिन्छ हो। अनि अपमान गरिसकेपछि अनि उहाँ त्यसपछि अब जितेर त आउनुभयो, त्यही पनि अपमानित हुनुहुन्छ। तर अपमानलाई पनि उहाँले कति पनि लिनुहुन्न। अनि त्यो त्यहाँको बेली विस्तार वृत्तान्त आएर कसलाई भन्नुहुन्छ, गुरुलाई बताउनुहुन्छ हो। अनि त्यति बेला अपमान पनि कस्तो किसिमले अपमान गरेका थिए भन्दाखेरि हो यसले के हो भन्दा उनीहरूको लक्ष्य पुरा भएन, मार्नै त पाएनन्। अनि उसलाई अपमान गरेर उसको आँखा पनि फालिदिन्छन् कि घोचेर, तिरले घोचेर कोपेर आँखा पनि फ्याँकिदिन्छन्। अनि अन्ध रूपमा हुनुहुन्छ। गुरुको समय यस्तो यस्तो भयो, यसरी यस्तो गर्नुभयो। उहाँले तैपनि अपमान गर्दा पनि गुरुको आदेश अनुसार आफू अपमानित भएको महसुस उहाँले गर्नुहुन्न। अनि उहाँलाई गुरुले भन्नुहुन्छ कि फेरि अर्को जुन उहाँहरूको कृपा यस्तो शुद्ध भक्ति थियो कि शुद्ध भक्ति गर्दाखेरि वरदराज भन्ने स्वयं भगवानको दर्शन दिनु, वरदराज भनेको भगवानको रूपमा भगवान स्वयं आउनुहुन्थ्यो, उहाँसँग कुराकानी प्रत्यक्ष कुराकानी गर्नुहुन्थ्यो। अनि गुरुले आदेश दिनुहुन्छ, हो शिष्य, हो जुन कुरेश, तिमीले अब यो आँखा माग, फिर्ता माग, भगवान्सँग भन। कुरा गर्दाखेरि भरे कुरा गर्दाखेरि प्रत्यक्ष वरदराज भन्ने भगवान्सँग कुरा गर्नुहुन्थ्यो। कुरा गर्दाखेरि यो जुन तिम्रो आँखा माग भन्दाखेरि अनि त्यसपछि वरदराज आउनुहुन्छ। आएपछि उहाँले भन्नुहुन्छ, अनि अब के छ इच्छा, तिम्रो इच्छा के छ, के चाहना छ? कुराकानी गर्दाखेरि भन्नुहुन्छ। उहाँले आफ्नो जुन अब गुरुले भन्नुभएको थियो आँखा माग है भन्नुभएको थियो, त्यसलाई सामान्य लिनुहुन्छ। उहाँले हो के भन्नुहुन्छ भन्दाखेरि मेरो इच्छा भनेको जो हो जुन कालटुङ्गा जुन राजा थिए त्यहाँको, ती राजालाई उनलाई के त शिवभक्ति त राम्रो छ तिनको, हो ती शिवभक्ति तिनलाई राम्रो छ भने उनलाई उनमा त्यस्तो किसिमको एउटा हजुरको कृपा जुन उनलाई मिस्लो, उसले मुक्ति पाओस्, मोक्ष पाउने किसिमको वास्तविक हजुर कृपा उसले पाओस् त्यो भन्नुहुन्छ। हुन्छ, तथास्तु भनिदिनुहुन्छ। फेरि यसै केही दिनपछि अर्को दिन फेरि आउनुहुन्छ, जुन वरदराज आउनुहुन्छ। ल के छ शिष्य, कुरेश के छ तिम्रो इच्छा भन्नुहुन्छ। हो अनि जो रामानुजाचार्य मेरा गुरुको जुन विरोधी हुनुहुन्थ्यो मन्त्री, हो उहाँलाई हो उहाँको राम्रो, उहाँलाई राम्रो दिव्य चक्षु अन्तर्हृदयको ज्ञान उनलाई मिलोस्, हो उहाँलाई त्यो ज्ञान प्राप्त होस् भन्नुहुन्छ। अनि त्यसपछि फेरि अनि केही फेरि गुरुलाई भेट्न जानुहुन्छ, रामानुजाचार्यलाई भेट्न जानुहुन्छ, जस्ताको त्यस्तै आँखा घुमेकै छ। अनि के के गर्यो भन्दाखेरि मैले यसो गरेँ, जुन राजा जुन भगवान्सँग वरदराजसँग मैले यो मागेँ, यो वरदान मागेँ, अनि मैले तिमीलाई हो आफ्नो आँखा मागेको माग भनेको होइन, माग न दिइहाल्नुहुन्छ म त राजले, ल हुन्छ। अनि त्यसपछि गुरुको कडा आदेश आएपछि उहाँले भन्नुहुन्छ, हो गुरुको इच्छाअनुसार वरदराज भगवान् म हजुरको स्तुति गर्दैछु, मेरो आँखाको ज्योति दिनुहोस्। अनि गुरुको कृपाबाट फेरि उहाँले के पाउनुहुन्छ, आँखाको ज्योति पनि पाउनुहुन्छ। भने हामीले साँच्चीकै भगवान्को कृपा पाउनको लागि जबसम्म गुरुको सेवा गरिँदैन, गुरुलाई सन्तुष्ट पारिँदैन, गुरुको चरण पाउ परिँदैन। अब गुरुको चरण पाउ पर्नु भनेको गुरुको आदेश आज्ञा र इच्छा अनुसार जुन अनुसरण गरेर काम गर्नु, कुरा गर्नु, यो भनेर यहाँ बताउनुहुन्छ। अनि अब गुरुको आदेशलाई अक्षरशः पालन गर्नु कसरी छ भन्दाखेरि यसमा आचार्य मुनिहरू पनि चर्चा गर्नु भन्नुभएको छ। जसरी मौरीले मह सङ्कलन गर्दछ विभिन्न जुन फुलहरूमा गएर, ती फुलहरूबाट मह सङ्कलन गर्न सामान्य हामीले महको सेवन गर्दाखेरि स्वाद हामीले लिन्छौँ, तर त्यो मौरीले कति धेरै सङ्घर्ष गरेको हुन्छ। फुल पनि विभिन्न प्रकारका फुलहरू हुन्छन्, जस्तै एउटा यस्तो काँडेदार फुल हुन्छ, त्यहाँ गइसक्दाखेरि कस्तो हुन्छ मौरीलाई भन्दाखेरि त्यो काँडेदार फुलमा गएपछि उसका प्वाख पकेटाहरू सबै छेडिन्छन्, उसले त्यहाँबाट जुन रसपान लिन उसलाई जटिल हुन्छ, गाह्रो हुन्छ। तर फेरि मौरी के को खोजीमा रहन्छ, अन्य फुलको। अनि त्यो मौरी जान्छ कमलको फुल लगायत अन्य फुलमा जान्छ र त्यसले रस लिन्छ र मह सङ्कलन गर्छ। यहाँ आचार्य मुनिहरू जसरी यस्तै चर्चा गर्नुभएको छ, जुन काँडेदार फुलमा गएर मौरीले रस पान गर्नु, रस सङ्कलन गर्नु भनेको अब हामी भौतिक आसक्तिमा त्यही स्वाद लिनका लागि यो काँडेदार फुलमा मौरीले जुन छोडेर त हिँड्यो, मौरी गएर त्यही आसक्ति, मौरी त हिँड्यो, तर हामी पनि हिँड्न सकेन, आसक्ति छँदैछौँ है। हामी अर्को माध्यम, अर्को सहज माध्यम पनि पाइन्छ। त्यो माध्यम भनेको के हो भन्दाखेरि आध्यात्मिक माध्यम हामीले भन्न सकिन्छ। यो अब दावाग्नि, यो भौतिक संसार सृष्टि कसरी भएको छ भन्दाखेरि यो दावाग्नि हो। दावाग्नि भनेको कस्तो भन्दा जलिरहेको छ, सबैले सुख शान्ति ऐश्वर्य खोजिरहेका छन्, आनन्दानुभूति खोजिरहेका छन्। तर कस्तो भन्दा मौरी जसरी काँडेदार फुलमा गएर आफ्नो प्वाखहरू पनि सबै छेड विच्छेद विच्छेद हुन्छ र उसले छोडेर अर्को जान्छ, तर हामी छोडेर जान सकेका छैनौँ। अर्को रूपमा कस्तोमा जानु पर्यो भन्दा हामी आध्यात्मिक पाटोमा जानु पर्यो। आध्यात्मिक पाटोमा जान सक्ने बल्ल आनन्द प्राप्त गर्छौँ। आध्यात्मिक पाटोमा जानको लागि के गर्नु पर्यो भन्दाखेरि गुरुको चरणमा पर्नु पर्यो। गुरुको चरणमा परिसकेपछि बल्ल के हुन्छ, बल्ल आनन्द प्राप्त जुन त्यसले बल्ल जीवनको आनन्द प्राप्त गर्दछ। यो प्रसङ्गलाई श्रीमद् भगवद् गीता अध्याय 18 श्लोक 54 भनिएको छ। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्तिं लभते परम। जो दिव्य पद पर स्थित छ उसले के हुन्छ, दिव्य साक्षात्कार प्राप्त गर्छ। दिव्य पद पर भनेको गुरुको चरणपाउमा आदेशलाई जसले शिरपर गरेको छ उसले वास्तविक के पाउँछ भन्दाखेरि साक्षात्कार पाउँदछ। साक्षात्कार भनेको उसले बल ज्ञान, अन्तर्हृदयदेखि ज्ञान पाउँदछ। ज्ञान भनेको त्यही नै हो जसले भगवानलाई चिन्दछ, गुरुलाई चिन्न सक्दछ र भगवानलाई चिन्न सक्दछ, त्यो नै ज्ञान हो भनेर यसरी आचार्य मुनि जुन आचार्यहरू चर्चा गर्नुहुन्छ। अब त्यो दिव्य ज्ञान प्राप्त हुन त गीता नै भनिएको छ। अर्जुनले पनि जब उहाँ अन्धकारमा पर्नुभयो अनि त्यसपछि कृष्णको शरणमा परेर ल मलाई वास्तविकमा यो अन्धकारको मलाई ज्ञान खुलाइदिनुहोस् भनेर भन्नुभएको छ। हुन त तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ज्ञानम ज्ञानिन तत्त्वदर्शिन, त्यो पनि भन्नुभएको छ। जसरी जुन अब आफ्नो वास्तविक यो अन्धकारलाई हटाउनको लागि गुरुकै शरणमा जानुपर्छ, गुरुको शरणमा नगइकन अन्धकार हट्न सक्दैन। र यहाँ तात्पर्यमा प्रभुपादले भन्नुभएको छ जुन वास्तविक अब गुरुको शरणमा जानको लागि कृपा कसरी प्राप्त गर्ने भन्दाखेरि गुरुको शरणमा जानको लागि पनि हामी निरन्तर रूपमा भगवानको चिन्तन गर्नु पर्यो। मनमना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामेव यस्यसि एवं युक्त्वा एवं आत्मन मत्परायण भन्नुभएको छ। हो, जुन अब अन्तर्हृदयदेखि भगवानको चिन्तन गर्नु पर्यो, भगवानलाई नमस्कार गर्नु पर्यो, भगवानकै पूजा गर्नु पर्यो, भगवानको स्तुति गान गर्नु पर्यो। त्यसपछि बल्ल त्यसले भगवानको कृपा पाउँदछ। भगवानको कृपा पाउँदछ भनेको उसले बल्ल गुरुको आदेशलाई पालना गर्न सक्दछ। गुरुको आदेश पालना गर्नु भनेको सहज कुरा छैन, गाह्रो जटिल कुरा हो। गुरुको आदेश पालना गर्नु भनेको बल्ल उसले मनुष्य जीवनको बल्ल धर्म पुरा गर्छ। आचार्य मुनि बताउनुहुन्छ जबसम्म गुरुको आदेश पालन गर्नु भनेको भगवानको आदेश हो। जुन भगवान गुरु रूप गुरुको वाणीबाट आउनुहुन्छ, त्यो भगवानकै वाणी हुन्छ र उसले बल्ल आफ्नो मनुष्य जीवनको सार्थकता त्यहाँ रहन्छ। यही स्कन्द एकमा नै यो बताइएको छ, सबै पुंसं परो धर्मो यतो भक्ति रदोच्छके ऐतुकी अपतियता यआत्मा सुप्रसिद्धति। हो, जस्ता मानसको परम धर्म भनेकै के हो भन्दाखेरि भगवानको दिव्य प्रेम भक्ति पाउनु। भगवानको दिव्य प्रेम भक्ति पाउने तरिका के हो भन्दाखेरि हो, जुन गुरुको चरणमा परेर गुरुको आदेशलाई के गरेर बुझेर बल्ल के हो त यो राम्रो, यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने कुरा जुन यहाँ ऐतुकी र अप्रतियता भनेको चाहिँ शब्द दिएको छ। त्यो अप्रतियता भनेको वास्तवमा राम्रो नराम्रो छुट्याउने सक्ने क्षमता कसरी हुन्छ भन्दाखेरि गुरुको आदेशबाट। गुरुको आदेश गुरुबाट त्यो ज्ञान प्राप्त गरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि जीवनका लागि जुन उपयोगी हुने यस्तो किसिमको शक्ति तरबार प्राप्त हुन्छ। त्यो तरबारले जुन अज्ञान रूपी सारा जुन भौतिक यी आसक्तिहरूलाई त्यसलाई छप्काउन सक्छ, काट्न सक्छ। यस सम्बन्धी र उसले वास्तविक त्यो अवस्था कसरी हुन्छ भन्दाखेरि ऊ पूर्ण रूपमा भक्तिमा लिन, शुद्ध भक्तिमा लिनुहुन्छ। उसमा भएका गुणहरू जस्तै अब हरेक सत्व रज तम यी त्रिगुणका प्रभावहरूमध्ये तम र रजगुणको विलीन हुन्छ, सत्वगुणको उजागर हुन्छ। सत्वगुणको उजागर बिस्तारै सत्वगुण पनि के हुन्छ, विलय हुँदै जान्छ र उसमा त्यो सत्वगुणभन्दा माथिल्लो तहमा पुग्दछ। अनि उसले बल्ल शुद्धसँग भक्ति गर्न सक्छ। शुद्धसँग भक्ति गरिसके गर्न थालेपछि उसले गुरुको वाणी आदेशलाई एकदमै अमृत बाण मान्छ अनि बल्ल उसले आनन्द, जीवनमा आनन्द प्राप्त गर्छ। यस सम्बन्धी स्कन्द श्रीमद् भागवतम स्कन्द 11 अध्याय 9 श्लोक 12 मा यो बताउनु भएको छ। यस्मिन्न मनो लब्ध पदम यदेत शनै शनै मुच्चन्ति कर्मरेणुन् सत्वेन वृद्धेन रजस्तमश्च विदुय निर्वाणमुपैत्य निन्दनम। यहाँ बताउनु भएको छ कि जब जुन सम्पूर्ण अघि भनियो मनमा नै भगवानको स्तुति गर्दछ, नमस्कार गर्दछ, चिन्तन गर्दछ, उसमा भगवानलाई त्यो जान्न सक्ने बुझ्न सक्ने क्षमता बल उसले कुन मार्फत पाउँछ भन्दाखेरि गुरु मार्फत पाउँछ। त्यस कारणले यो अनि गुरु मार्फत पाइसकेपछि उसमा कस्तो किसिमको हुन्छ भन्दाखेरि रज र तम गुण हट्दै जान्छ, सत्व गुणको उजागर हुन्छ, वृद्धि हुन्छ। बिस्तारै त्यही गुरुको आदेशलाई पालना गर्दै जाँदाखेरि शुद्ध अनि सत्व गुणभन्दा माथि ऊ शुद्ध सत्वमा पुग्दछ र उसले बल्ल जीवनमा आनन्द प्राप्त गर्दछ। हो, यो जीवनमा वास्तविक आनन्द प्राप्त गर्ने हो भने गुरुको चरण पाउ पर्ने, गुरुको चरणको पाउ पर्नु भनेको गुरुको आदेशलाई अक्षरशः पालना गर्ने, त्यो गर्नु भनेको बल्ल उसले आफ्नो जीवनलाई बुझ्नु हो। बल्ल यहाँ जो अहिले भगवानको षड ऐश्वर्यको कुरा गरियो, त्यो वास्तवमा षड ऐश्वर्यको बल्ल त्यसले बुझ्दछ, भगवानको ऐश्वर्य बुझ्न सक्दछ। भगवानको ऐश्वर्य बुझ्न सक्नु भनेको गुरुको त्यहाँ प्रष्ट यहाँ तात्पर्य प्रभुपादले बताउनु भएको छ कि आचार्य मुनिले बताउनु भएको छ कि षट ऐश्वर्य कब जब बुझ्छ, जब उसमा अन्तर्हृदयको ज्ञान चक्षु उसमा खुल्दछ, उसले साक्षात्कार प्राप्त गर्दछ अनि भगवानको ऐश्वर्य बुझ्न सक्दछ। र त्यसपछि जसरी हामी अन्य त्यस्ता विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ जसले आफूलाई त्यो तहमा पुर्याउनुहुन्छ कि स्वयं भगवान मै नै हुँ भन्ने भावना हुन्छ। उहाँमा के हो भन्दाखेरि उहाँले आफ्नो परम्परा र गुरुमा रहनु भएको छैन, गुरुको आदेशमा हुनुहुन्न, आफै मै गुरु भन्ने भावना उहाँ रहन्छ र उहाँ त्यसकै पछाडि के हुन्छ भन्दाखेरि संसार दौडिएको छ भने यसबाट साँच्चीकै हामी परम्परा हो, यी परम्परामा रहनुपर्छ र गुरुको आदेशलाई पालन गर्नुपर्छ। गुरुको आदेशलाई पालन गर्नु गुरुको चरण पाउमा पर्नु हो भनेर यहाँ बताउनु भएको छ। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई म यहीँ बिट मार्न चाहन्छु। केही जिज्ञासा भएदेखि हामीसँग 2 मिनट छ, यस सम्बन्धी केही जिज्ञासा भए बताउनु होला। ग्रन्थराज श्रीमद् भागवतम कि हजुर।
त्यो आदेशहरू पालना गर्न एकदम।
यसमा प्रभुपादले दिनुभएको तात्पर्य अनुसार नै जस्तै तद्विद्धि प्रणिपातेन भन्ने बित्तिकै हामी परम्परामा रहनुभएको भनेपछि परम्परा कहाँबाट सुरु भयो? भगवान्बाटै सुरु भयो हो। अनि भगवान्बाटै त्यो परम्परा भगवान्बाटै जुन सुरु पहिलो प्रथम गुरु त को हुनुहुन्छ भन्दाखेरि कृष्णै हुनुहुन्छ नि त, उहाँ भगवान्बाटै आउनुभएको छ भने अब त्यो गुरुको कृपा प्राप्त गर्नको लागि आदेशलाई अक्षरशः मान्नको लागि यहीँ प्रभुपादले यसै तात्पर्य दिनुभयो अनुसार मन्मना भव मद्भक्त, उही भगवानको चिन्तन गर्नु पर्यो, मनमनै भगवानलाई स्तुति गान गर्नु पर्यो, अनि त्यसपछि बल्ल अनि गुरुको आदेशलाई पालन गर्न सकिन्छ। यस सम्बन्धी अझ प्रभुजीले बताउनुहुन्छ। अरू जिज्ञासा है अझ प्रभुजीबाट।
हरे राम हरे राम नमस्ते नमस्ते नमस्ते।